बंगलादेशमा नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न आन्दोलनका संयोजकहरूको प्रस्ताव। जेलमा रहेकी पूर्व प्रधानमन्त्री जियालाई रिहा गर्न राष्ट्रपतिको आदेश। राजनीतिक लाभहानीका मुद्दा अलमलाएर राख्ने थलो बन्दै संवैधानिक इजलास। नयाँ संविधान जारी हुनु अघिका मुद्दाले पनि अझै पाएनन् पालो। सांसदले उठाएका विषय सम्बोधन नभएपछि संसदीय गतिविधि हेर्न भन्दै मन्त्रालयले बनाएका छुट्टै डेस्क कामविहीन। संसद सचिवालयले कार्यविधि नबनाउँदा अलमलमा मन्त्रालय। नेपाल आउने पर्यटकका लागि हवाई टिकट नै अचाक्ली महँगो। सेवा शुल्क घटाउन व्यवसायीको माग। पर्यटकीय राजधानी पोखरामै छैन चहलपहल। र पेरिस ओलम्पिकमा अमेरिकालाई पछि पार्दै चीन पुनः शीर्ष स्थानमा। चीनले 21 स्वर्ण जित्दा अमेरिका 20 स्वर्ण सहित दोस्रो र अस्ट्रेलिया तेस्रोमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बंगलादेशमा भेदभाव विरुद्धको विद्यार्थी आन्दोलनका संयोजकहरूले अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले गर्नुपर्ने बताउँदै अन्तरिम सरकारको एक खाका तयार पारेका छन्। स्थानीय समयअनुसार बिहान 4:15 बजे जारी गरिएको एक भिडियो सन्देशमा आन्दोलनका संयोजकहरू नहिद इस्लाम, आसिफ मोहम्मद र अबु बकर मजुमदारले अबको 24 घण्टाभित्र अन्तरिम सरकारको पूर्ण खाका तयार पारिने बताएका हुन्। बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले पद त्याग गरेर देश छाडिसकेपछि पनि रातभरि प्रदर्शन र हिंसा जारी रहेका कारण आन्दोलनका संयोजकहरूले नै राति नै अन्तरिम सरकारबारे आफ्नो धारणा राखेका हुन्। यसअघि हिजो राति नै राष्ट्रपति मोहम्मद साहाबुद्दिनले अन्तरिम सरकार बनाउन आफ्नो अनुमति जनाएका थिए। सेना, नेभी, एयरफोर्स, विभिन्न राजनैतिक पार्टी र समाजका प्रतिनिधिहरूसँग गरिएको छलफलपछि राष्ट्रपति भवनमा सो निर्णय लिएको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्।
আমি সমস্ত রাজনৈতিক দলের নেতৃবৃন্দকে এখানে আমন্ত্রণ করেছিলাম,
शेख हसिनाले देश छाडे पश्चात प्रदर्शन झनै उग्र भएको अवस्थामा शान्ति, सुरक्षा र कानूनको पालना गराउने जिम्मेवारी हालका लागि सेनालाई दिइएको छ।
ওনারা এখানে এসেছেন, সুন্দর আলোচনা করেছি।
यसअघि सेना प्रमुख बकार उज जमानले प्रदर्शनमा मारिएका र भएका सबै दमनका मुद्दाहरूमा न्याय हुने आश्वासन दिएका थिए। जमानले चाँडै आन्दोलनरत विद्यार्थी र शिक्षकका प्रतिनिधिहरूसँग वार्ता गर्ने बताएका थिए। हसिना विदेश पलायन भएको केही घण्टापछि नै राष्ट्रपति शहाबुद्दिनले जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालेदा जिया र विरोधका क्रममा थुनिएका सम्पूर्ण विद्यार्थीहरूलाई रिहा गर्न आदेश दिएका थिए। बंगलादेशमा आन्दोलन चर्किएर सत्ता नै उलटपुलट भएपछि नेपालको पूर्वी नाकामा सुरक्षा सतर्कता बढाइएको छ। बंगलादेशबाट नेपाल प्रवेश गर्ने सबैभन्दा नजिकको नाका काकडभिट्टासँगै भद्रपुर, गौरीगञ्ज लगायतका नाकामा सुरक्षा सतर्कता बढाइएको झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले जानकारी दिनुभयो। भारतीयको भेषमा बंगलादेशीहरू नेपाल प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर गृह मन्त्रालयको निर्देशनमा सुरक्षा निगरानी बढाइएको हो।
बङ्गलादेशको राजनीतिक सङ्कट गहिरिँदै गएको छ, त्यसको असर नेपालमा पनि पर्न सक्ने सम्भावनातर्फ हामी एकदम उच्च रूपमा सजग भएका छौँ। सबै सुरक्षा निकायहरूमा केन्द्रबाट समेत निर्देशन प्राप्त भएको सन्दर्भमा हामी आजै बसेको जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यस विषयमा गम्भीर छलफल पनि गरेका छौँ र सबै सुरक्षा इकाइहरूलाई स्पष्ट निर्देशन दिइएको छ, एकजना पनि अवैध रूपमा नेपाल प्रवेश गर्न नपाओस्, सबैको चेक जाँच कडाइ गर्न, सबैको अभिलेख राख्न र गस्ती बढाउन हामीले आजै निर्देशन गरिसकेका छौँ। सशस्त्र प्रहरीलाई, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान सबै निकायले आफ्ना तलका इकाइहरूलाई निर्देशित गरिसक्नु भएको छ। हामी एकदमै सजग छौँ। विगतमा यसरी यस्ता खालका घटनामा कतिपय विदेशी नागरिकहरू अवैध रूपमा छिरेको अनुभव पनि हामीसँग छ। त्यो कारणले पनि हामी अहिले त्यो हुन नदिन अघि भारतीय सुरक्षा निकायसँग पनि हाम्रो समन्वय भइसकेको छ। उनीहरूले पनि आफ्नो गर्दा भारत हुँदै नेपाल प्रवेश गर्ने भएको कारणले गर्दा हामीले भारतसँगको पनि सहयोग लिएर यो काम गर्दैछौँ।
बंगलादेशमा स्वतन्त्रता सेनानीका परिवारले पाउँदै आएको आरक्षण विरुद्धको आन्दोलनले उग्र रूप लिँदा हिंसा भड्किएको छ।
बंगलादेशमा राजनीतिक द्वन्द्व चर्किएपछि त्यसको सिधा प्रभाव नेपालमा समेत देखिने भएको छ।
यसअघि म्यानमारका रोहिङ्ग्या शरणार्थी, त्यसैगरी पाकिस्तानका शरणार्थीहरू जसरी त्यहाँको द्वन्द्वपछि नेपाल आएका थिए, त्यसैगरी बङ्गलादेशका राजनीतिक शरणार्थीहरू पनि नेपाल आउन सक्नेतर्फ सरकार गम्भीर भएको छ। बङ्गलादेशको पछिल्लो घटनापछि गृह मन्त्रालयमा राष्ट्रिय सुरक्षा समितिको बैठक बसेर सिमानामा निगरानी बढाउने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकको नेतृत्वमा बसेको सुरक्षा समितिको बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले सीमा क्षेत्रको अवस्थाबारे जानकारी गराएका थिए। विशेष गरी कोशी प्रदेश स्थित झापा र बङ्गलादेशको नाका नजिकै रहेकोले विस्थापितहरू आउन सक्नेतर्फ निगरानी बढाउनु पर्ने सुरक्षा समितिले निष्कर्ष निकालेको छ। भारततर्फ पनि एसएसबीले आफ्नो तैनाथी बढाएको छ। यसअघि पनि म्यानमारबाट विस्थापित रोहिङ्ग्या मेची पुलकै नाका प्रयोग गरेर नेपाल प्रवेश गरेकोले बङ्गलादेशको घटनातर्फ बढी सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूले जानकारी गराएका छन्। सुरक्षा प्रमुखहरूसँग जानकारी लिएर गृहमन्त्री लेखक प्रधानमन्त्रीलाई भेट्न पुग्नु भएको थियो। सार्क सदस्य राष्ट्र भएकोले पनि बङ्गलादेशको राजनीतिले नेपालको सीमा सुरक्षामा पार्न सक्ने प्रभावबारे गृहमन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउनु भएको छ। सरकारले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जनाएको छ। ढाका स्थित नेपाली दूतावासले पनि 4000 मध्ये हाल बङ्गलादेशमा करिब 400 नेपाली विद्यार्थी रहेको जानकारी दिँदै सुरक्षाको लागि सतर्कता अपनाउन भनेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कान्तिपुर समाचारसँग कुरा गर्दै बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जानकारी दिनुभयो। उहाँले नेपाली दूतावासको सम्पर्कमा रहन र त्यसै अनुसार काम गर्न पनि आग्रह गर्नुभएको छ। सरकारले बङ्गलादेशमा भएको घटनालाई नजिकबाट हेरिरहेको समेत उहाँले प्रतिक्रिया दिनुभएको छ।
बङ्गलादेशको नेपाली राजदूतावासले जानकारी गराएको छ हामीलाई। त्यहाँ हामी सबै नेपालीहरू चाहिँ सुरक्षित चाहिँ हुनुहुन्छ र बाँकी चाहिँ के अरे नेपालीहरू जो यताउता चाहिँ छुट्नु भएको छ, सबै सुरक्षितपूर्वक बस्नुको लागि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको स्थितिमा चाहिँ त्यहाँ हाम्रो कुनै त्यस्तो अप्रिय चाहिँ स्थिति छैन।
भनेको मतलब अहिलेसम्म नेपाली विद्यार्थीहरू ढाकामा जो हुनुहुन्छ 300-400 हाराहारीमा छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयले भनिरहेछ। उहाँहरू सुरक्षित हुनुहुन्छ। उहाँलाई नेपाल फिर्ता ल्याउनको लागि त नेपाल सरकारले त केही पहल त गर्छ होला नि त।
अन्त त्यहाँ हामी त्यो उहाँहरू सबै सुरक्षित हुनुहुन्छ अहिले र नआत्तिकन बस्न सबैलाई म अनुरोध गर्न चाहन्छु। र बङ्गलादेशमा रहेको नेपाली राजदूतावासले ती सबै विद्यार्थीहरूलाई चाहिँ सुरक्षाको लागि अथवा नेपाल आउन चाहनेहरूको लागि यथोचित प्रबन्ध गर्छ। अब त्यो घटना अहिले चाहिँ ल्यान्ड भइसकेको छैन यसो स्थिति होइन। त्यसमाले हामीले यहाँबाट चाहिँ बङ्गलादेशको जुन खालको घटना घटेको छ त्यसबारे हामी गम्भीरतापूर्वक अध्ययन गरिरहेकै छौँ अहिले।
सांसदहरूले बङ्गलादेशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रम र त्यहाँ रहेका नेपालीको अवस्थाबारे सरकारसँग जानकारी माग गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले बङ्गलादेशमा राजनीतिक अस्थिरताप्रति सचेत रहँदै त्यहाँ रहेका नेपालीलाई सुरक्षित गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्।
यो भयावह अवस्थामा नेपालीहरू जो बङ्गलादेशमा छन् तिनीहरूको अवस्था के छ? कति विद्यार्थीहरू बङ्गलादेशमा छन्, कति नेपाल फर्किए, बङ्गलादेशमा भएका नेपालीहरूको अवस्था कस्तो छ? त्यसको विषयमा सम्मानीय सभामुखजीले सम्मानीय प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर म आग्रह गर्न चाहन्छु।
यो आन्दोलनको कारणले गर्दा बङ्गलादेशमा थुप्रै नेपाली विद्यार्थीहरू मूलत मेडिकल एजुकेसनको लागि जानुहुन्छ। सयौँ हजारौँ नेपाली विद्यार्थीहरू, झन्डै 3000 नेपाली विद्यार्थी पढ्ने भन्ने एउटा आँकडा छ। साथसाथै अन्य व्यक्तिहरू नेपालीहरू व्यवसायको लागि पनि जानुहुन्छ। यस्तो विषम परिस्थितिमा बङ्गलादेशमा रहनुभएका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तुरन्त बङ्गलादेशमा के भइरहेको छ, नेपाली राजदूतावास मार्फत त्यहाँका नेपालीहरूको सुरक्षा होस्।
सांसदहरूले उठाएको विषयपछि सभाध्यक्षले सरकारको ध्यानाकर्षण गराउनुभयो।
यस सम्बन्धमा सरकारलाई ध्यान आकर्षण गराउँदछु।
बङ्गलादेशमा आन्दोलन चर्किएपछि त्यहाँ रहेका नेपालीलाई पर्न सक्ने असरका विषयमा समेत गम्भीर हुन सरकारको ध्यानाकर्षण गराइएको हो। झट्टै हेर्दा अहिले मुलुकमा कुनै खालको गम्भीर सुरक्षा चुनौती देखिएको छैन। त्यसो त बलियो र स्थिर सरकार हुँदा सुरक्षा चुनौती कम हुने गर्छ, तर केही ठाउँमा जातीय र धर्मका नाममा सामाजिक सद्भाव गिजोल्ने प्रयास देखिएको भनेर सुरक्षा निकायले राजनीतिक नेतृत्वलाई पटक पटक सचेत गराइरहँदा त्यसले गम्भीर आशंका भने उब्जिएको छ। बिहिबार राज्य व्यवस्था समितिमा देशको सुरक्षाको अवस्थाको जानकारी गराउँदै सुरक्षा प्रमुखहरूले राजनीतिक दलहरूलाई सचेत नै गराउनुको कारण पनि त्यही हो। त्यसो भए देशैभर कस्ता गतिविधि भइरहेका छन् र त्यसले सुरक्षा व्यवस्थामै चुनौती थपिरहेको छ त?
संसदको राज्य व्यवस्था समितिमा गत बिहिबार मुलुकको सुरक्षा अवस्थाबारे सांसदहरूले सुरक्षा निकायका प्रमुखसँग जानकारी मागे। गृहमन्त्री रमेश लेखकसँगै गृह सचिव एकनारायण अर्याल र सुरक्षा निकायका प्रमुखहरूले समितिमा दिएको मध्ये एउटा जानकारी निकै संवेदनशील र गम्भीर पनि थियो। सचिव अर्यालले समग्र सुरक्षा व्यवस्था ठिक भए पनि केही स्थानमा सामाजिक सद्भाव खलबल्याउने समूह सक्रिय रहेको बताउनुभयो। जातीय र धार्मिक सद्भाव भड्काउने शैलीमा प्रदर्शनहरू भइरहेको ब्रिफिङ सचिवको जस्तै प्रहरी महानिरीक्षकको पनि थियो। मधेस र कोशी प्रदेशका केही जिल्लामा सद्भाव भड्काउने शैलीको प्रयास भइरहेकाले त्यस्ता गतिविधि नियन्त्रण गर्न राजनीतिक नेतृत्वले नै भूमिका निर्वाह गर्नुपर्ने बुझाइ सुरक्षा निकायको छ।
कहिलेकाहीँ यसलाई धार्मिक नाममा उत्तेजित बनाउन खोज्ने समूहहरू, जस्तै सुनसरीमा त्यस्तो घटना घट्यो, वीरगन्जमा र अहिले बारामा चाहिँ त्यो प्रयासहरू गरिएको छ। यो यसमा चाहिँ गृह मन्त्रालय सचेत पनि छ र चाहिँ त्यहाँको हाम्रो स्थानीय प्रशासनले सम्बन्धित धार्मिक समूहसँग चाहिँ वार्ता र छलफल गरेर समस्यालाई समाधान गर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ।
पटक पटकमा सामाजिक सञ्जालमा लेख्ने अनि त्यसमा कमेन्ट गर्ने अनि दुई पक्षबीच झडप हुने अवस्थाले समस्या ल्याएको र करिब करिब 4-5 दिनको प्रशासनको सघन प्रयासपछि यो करिब करिब सेटल भएको छ।
त्यसो त 2 वर्ष यता कुनै कुनै स्वरूपमा चलिरहेको धार्मिक र पहिचानसँग जोडिएका प्रदर्शनमा घुसपैठको शङ्का सुरक्षा निकायले नगरेका होइनन्। प्रधान सेनापतिले समेत संसदीय समितिमै यसको जानकारी गराइसक्नु भएको थियो। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले पनि नेपालको सामाजिक बनोट धार्मिक र जातीय द्वन्द्वमा जाने खालको नभए पनि त्यसमा प्रभाव पार्ने प्रयास भइरहेको बताउनुभयो। यसले देशको सुरक्षा व्यवस्थामा सामाजिक सद्भाव नै सबैभन्दा बढी संवेदनशील रहेको बुझिन्छ।
हुनसक्छ। किन याद गर्नुहोस् भन्दाखेरि एक आकल झुकल बाहेक धार्मिक आधारमा द्वन्द्व नेपालको स्वभाव होइन। तर केही वर्ष यता यो बढेको छ, यो त्यत्तिकै बढेको छैन। यो सिमाना पारीकै यो हिन्दुत्वको प्रभाव पनि हो। त्यसैले यो कुरामा अलिकति प्रशासनको ध्यान जाओस्।
भिजेका छन् अथवा नेतृत्वमा समुदायमा नेतृत्व गर्ने मान्छेहरू हुन्छन्, त्यहाँको ओपिनियन लिडरहरू हुन्छन्, तिनै मान्छेहरूको भूमिका हुन्छ जसलाई राजनीतिक पार्टीले पनि परिचालन गर्न सक्छ। त्यस कारणले राजनीतिक पार्टीले पनि सुरक्षा निकायले यसरी उठाएका कुराहरू, यसरी एउटा चाहिँ इन्टेलिजेन्सबाट एउटा चाहिँ होइन आफ्नो चाहिँ एउटा सूचना प्रणालीबाट आएका कुराहरू, त्यसलाई विश्लेषण गरेर आएका कुराहरू, सुरक्षाका चुनौती के हुन् भनेर आएका कुराहरूलाई चाहिँ बुझिदिनुपर्छ, सुनिदिनुपर्छ। यसमा प्रोफेसनल मान्छेहरू छन् कि उहाँहरूले आफ्नो चाहिँ अनुभवले होइन विगतका घटनाक्रमले देखाएका कुराहरू र हुन सक्ने कुराहरू आकलन गरेर त्यो चिजहरू भनेको हुन्छ र त्यसरी रिपोर्टिङहरू भइरहेको हुन्छ। त्यो चिज हेरेर होइन अब त्यो अनुसारको चाहिँ अब रणनीति गर्नु पर्यो एउटा।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा पहिचान र धर्मका नाममा 74 हडताल, 8 चक्काजाम, 125 तालाबन्दी र 373 पटक प्रदर्शन भए, जसमा 81 जना प्रदर्शनकारी र 134 सुरक्षाकर्मी घाइते भएका छन्। यस्ता गतिविधिमा शान्ति सुरक्षा नबिथुलियोस् भनेर प्रहरी मात्रै 13,000 परिचालन भएको तथ्याङ्क छ। नेपालगञ्जमा त सेना नै सडकमा निकालिएको थियो। गत एक वर्षमा पनि 258 घटना पहिचान र धर्मकै नाममा भएका छन्। यी घटना नियन्त्रण गर्न 17,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भए। बाहिर प्रदर्शन र आन्दोलन गरिएको देखिए पनि त्यसमा पटक पटक घुसपैठको प्रयास देखिएकाले यसलाई स्थानीय तहमै राजनीतिक पार्टीहरूले सहज बनाउनु पर्ने सुरक्षा निकायहरूको आग्रह छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
जटिल र महत्त्वपूर्ण संवैधानिक मुद्दामा छिनोफानो गरी संविधानलाई बलियो बनाउनु पर्ने इजलास हो संवैधानिक इजलास। यसको उद्देश्य भनेकै संविधानका धाराहरूमा उब्जिएका विवादहरूको निरूपण गर्नु हो। तर पछिल्लो समय राजनीतिक लाभहानीका मुद्दा अलमलाएर राख्ने थलो बन्न पुगेको आरोप संवैधानिक इजलासमाथि लाग्ने गरेको छ। संख्याको हिसाबले 237वटा मात्रै मुद्दा रहे पनि नयाँ संविधान जारी हुनुअघि देखिएका मुद्दाले संवैधानिक इजलासमा अझै पालो पाएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति खारेजीको माग गर्दै परेको रिटलाई सर्वोच्चका एक न्यायाधीशले संवैधानिक इजलासमा पठाइदिए। गम्भीर संवैधानिक व्याख्या गरिनुपर्ने भन्दै संवैधानिक इजलासमा सारिएको यो मुद्दाको पालो कहिले आउने हो यकिन छैन, किनकि 4 वर्ष अघि महाभियोग लागेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा भएको पत्रको वैधानिकताबारे प्रश्न उठाउँदै 2079 मङ्सिर 21 गते परेको रिट अझै पनि संवैधानिक इजलासमा विचाराधीन छ। प्रधानमन्त्री केपी ओली नेतृत्वकै सरकारले 2077 कार्तिक र 2078 मङ्सिरमा अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी गरेको संवैधानिक निकायमा 52 पदाधिकारीको नियुक्तिको रिट पनि अझै टुङ्गिएको छैन। पछिल्ला अभ्यास र तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि संवैधानिक इजलासमा मुद्दाको चाप कम भए पनि न्याय निरूपणमा भएको ढिलाइले संवैधानिक इजलासको महत्त्व र तात्कालिकतालाई ध्यान दिइएको पाइँदैन।
सर्वोच्च अदालतको माननीय न्यायाधीशहरूलाई इजलासलाई यो मुद्दा चाहिँ संवैधानिक इजलासबाट निरूपण गर्नुपर्छ भन्ने लाग्यो भनेदेखि त त्यो त राम्रै कुरा हो। त्यसले झन् संविधानको व्याख्या, कानुनको व्याख्या मद्दतै पुग्छ। जम्मा कुरो तपाईँले उठाएको प्रश्न के हो भन्दाखेरि मुद्दा किन ढिला भयो भन्ने प्रश्न चाहिँ हाम्रो लागि चुनौती हो।
एक वर्षभित्रै मुद्दा छिनिएका घटना त आकल झुक्कल मात्रै रहेको तथ्याङ्कले देखाउँछ। संवैधानिक इजलासले आर्थिक वर्ष 2080-81मा 230 थान मुद्दा छिन्ने लक्ष्य लिएकोमा जम्मा 12वटा मात्रै छिनेको थियो। अपवाद बाहेक संवैधानिक इजलासले सत्ता शक्ति जोडिएका मुद्दामा नजिरयुक्त फैसला गर्न सकेको देखिँदैन। त्यसमा पनि सत्ता र शक्ति जोडिएका तथा जटिल संवैधानिक विवाद भएका मुद्दा थाँती राखेर तथ्याङ्कगत रूपमा मात्रै मुद्दा छिन्नुले संवैधानिक इजलासको मर्मलाई जीवन्त राख्न सकेको देखिँदैन।
जुन इस्युमा उठाएको छ, जुन स्पिरिटमा मुद्दा उठाइएको छ, त्यो त सबै चाहिँ के छ बेकारको हुन जान्छ। त्यस कारणले तपाईँको चाहिँ यसरी मुद्दा थन्काउने काम थलो चाहिँ संवैधानिक इजलासलाई बनाउनु उचित पनि हुँदैन। किन संवैधानिक इजलासमा सोझै भएका मुद्दाहरूले नै त्यो थिचिएको छ, त्यो थिचिएको त्यसको नेतृत्वको असक्षमताले होला वा अरू कुनै प्राविधिक कारणले होला, त्यो तिनीहरू जानुन्। तर सबभन्दा ठुलो कुरो के हो भने संवैधानिक इजलासले जति जसरी काम गर्नुपर्ने हो त्यसरी काम चाहिँ गर्न सकिराखेको चाहिँ स्थिति छैन। त्यो मुद्दा थन्काउने ठाउँ बनाउन लागि हो भन्ने आशंका चाहिँ अलि बढ्दै गएको छ।
2074 सालको चुनावको सन्दर्भमा परेका केही मुद्दाको 2080 वैशाखमा आएर मात्रै मुद्दाकै औचित्य सकिएको भन्दै संवैधानिक इजलासले खारेज गर्यो। सङ्खुवा सभाका नेपाली काङ्ग्रेसका नेता दीपक खड्का, तनहुँका काङ्ग्रेसकै प्रदीप पौडेल, सुनसरीका काङ्ग्रेस सांसद विजय कुमार गच्छेदार लगायतको मुद्दाको औचित्य सकिएको भन्दै टुङ्ग्याइएको थियो। समय गुजारेर गरिने यस्ता फैसलाले मुद्दाको औचित्य सकिएको कि इजलासको भन्ने गम्भीर प्रश्न उठाएको छ।
संवैधानिक इजलासले गर्ने र संवैधानिक इस्युमा फुल बेन्चले गर्ने काममा भिन्नता के हो, तिनीहरूको बिचको कार्यक्षेत्रको चाहिँ प्रश्न चाहिँ किटानी कसरी गर्ने भन्ने कुरा चाहिँ अस्पष्ट भएको कारणबाट त्यसकै फाइदा उठाएर अप्ठ्यारो पर्दाखेरिका अवस्थामा कुनै वा केही न्यायाधीशले त्यो सिङ्गल बेन्चको मुद्दालाई पनि के छ भने फुल बेन्च संवैधानिक इजलासमा पठाउने चाहिँ गरिएको छ। यसले चाहिँ के छ भन्दाखेरि संवैधानिक इजलासको चाहिँ इज्जत प्रतिष्ठा पनि बढ्दैन र न्यायपालिकाको इज्जत पनि यसले राख्दैन।
सर्वोच्चका सबै माननीय न्यायाधीशहरूलाई के कुरा थाहा छ भनेदेखि संवैधानिक इजलासमा टाइम लाग्छ, संवैधानिक इजलासको कार्यप्रकृति जटिल छ, अनि यसमा तपाईँको चाहिँ के अरे बहसहरू अलि लामा हुन्छन्, त्यो थाहा छ। थाहा हुँदाहुँदै पनि संविधान र कानुनले गरेको व्यवस्थालाई त इजलासले अनदेखा गर्न सक्दैन।
संवैधानिक इजलास संविधान र कानुनबीच देखिएका जटिल विवाद छिन्नकै लागि 2072 सालमा जारी नेपालको संविधानले गरेको व्यवस्था अनुसार प्रधान न्यायाधीशको नेतृत्वमा 5 न्यायाधीश रहने छुट्टै इजलास हो। पहिले बुधबार र शुक्रबार गरी सातामा 2 दिन सुनवाई हुने गरेको भए पनि न्यायाधीशको अभाव र अन्य प्रकारका मुद्दाको चाप देखाउँदै हाल एक दिन मात्रै सुनवाई राखिँदा मुद्दाको छिनोफानो झनै घटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संसदमा हरेक दिन सांसदहरूले कुनै न कुनै विषयमा सरकारको ध्यान आकर्षण गराइरहेका हुन्छन्। जनता र संसदप्रति सरकार उत्तरदायी नभएको गुनासो उनीहरूको हुन्छ। संसदीय समितिहरूले पनि आफूहरूले दिएका निर्देशन सरकारले कार्यान्वयन नगरेको आरोप पटक पटक लगाउँछन्। अब त्यसो नहोस् र गुनासोको तत्काल सुनवाई गर्न भन्दै सांसदको आग्रहमा सबै मन्त्रालयले संसदीय गतिविधि हेर्ने छुट्टै डेस्क नै स्थापना गरेका छन्। तर ती डेस्कको कार्यविधि संसद सचिवालयले बनाइदिएको छैन, जसले गर्दा त्यस्ता डेस्कबाट के काम गर्ने भन्ने अलमलमा मन्त्रालय परेका छन्।
संसद र संसदीय समितिका हरेक जसो बैठकमा सांसदहरूले कुनै न कुनै विषयमा सरकारको ध्यानाकर्षण गराइरहेका हुन्छन्, तर त्यसको सुनुवाई भएको हुँदैन। संसदका हरेक अधिवेशनमा धेरै सांसदले यस्तै गुनासो गरिरहन्छन्। गुनासो बढेपछि गत फागुनमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर संसदीय गतिविधि हेर्न र संसदका गुनासा मन्त्रीसम्म पुर्याउने गरी हरेक मन्त्रालयमा छुट्टै डेस्क स्थापना गर्न आग्रह गरेको थियो। लगत्तै प्रधानमन्त्री कार्यालयले हरेक मन्त्रालयमा डेस्क स्थापना गर्न पत्राचार गर्यो। प्रधानमन्त्री कार्यालय सहित सबै मन्त्रालयले छुट्टै डेस्क समेत स्थापना गरेका छन्, तर संसद सचिवालयले कार्यविधि नबनाइदिँदा त्यस्ता डेस्कले काम गर्न पाएका छैनन्।
प्र्याक्टिस चाहिँ गर्नुपर्ने प्र्याक्टिस हो होइन, यो नै एउटा सुशासनको एउटा इन्डिकेटर पनि हो कि। अब त्यसलाई चाहिँ तपाईँ कसरी फर्मलाइज गर्ने भन्ने कुरा चाहिँ अब आएको छैन त्यस्तो।
संसद सचिवालयले संसद र संसदीय समितिमा उठेका विषय सम्बन्धित मन्त्रालयमा पठाइदिनुपर्छ। संसद र समितिका निर्देशनबारे जानकारी दिने मात्र नभई कार्यान्वयनको अवस्थाबारे समेत मन्त्रालयसँग समन्वय गरेर त्यसको रेकर्ड डेस्कले राख्नुपर्छ। तर कार्यविधि नै नहुँदा अहिलेसम्म मन्त्रालयहरूले स्थापना गरेका डेस्कले कुनै काम गर्न नसकेका हुन्। सचिवालयले भने डेस्कको कार्यविधि बनाउने तयारी भइरहेको जनाएको छ।
सरकारले जवाफदेहिता प्रदर्शन गर्नको लागि संसदमा आएर जुन सरकारी आश्वासन दिएको हुन्छ, कमिटमेन्ट गरेको हुन्छ र समितिहरूमा आएर चाहिँ पदाधिकारीहरूले जुन कमिटमेन्ट गर्नुभएको हुन्छ त्यो कुरा पुरा गर्नलाई र संसदीय निर्देशनहरू चाहिँ पालन गर्नको लागि चाहिँ फलोअप गर्नको लागि यो तयार गरिएको हो। उहाँहरूलाई यो काम मूलभूत रूपमा काम के गर्ने भन्ने थाहा छ। विगतमा यो घोषित रूपमा नगरे पनि उहाँहरू आएर रिपोर्टिङ गर्ने, संसदको रिपोर्टहरू लैजाने काम गर्नुहुन्थ्यो। सचिवालयले पनि बेला बेलामा समितिका प्रतिवेदनहरू हामी पठाउने गर्छौँ। त्यसलाई कार्यान्वयन गर्न व्यवस्था गर्ने नै यसको मूलभूत काम हो।
मन्त्रालयहरूमा स्थापित यस्ता डेस्कले संसदमा उठेका विषय सम्बन्धित मन्त्री समक्ष पुर्याउने र कार्यान्वयन गराउने भूमिका निर्वाह गर्न सके त्यसको औचित्य रहन्छ। तर डेस्क भइसक्दा पनि कार्यविधि नै बनाउन ढिलाइ गर्दा संसद सचिवालयमाथि भने प्रश्न उठ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा जनअपेक्षा अनुसार काम गर्न नसक्दा मुलुक विकासका दृष्टिकोणले पछाडि परेको बताउनु भएको छ। नेपाली सेनाले निर्माण गरिरहेको द्रुतमार्ग अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका 12 स्थित धेद्रेको 1.73 मिटर लामो सुरुङको स्विच थिचेर ब्रेकथ्रु गर्दै प्रधानमन्त्री ओलीले अब जनअपेक्षा पूरा गर्ने गरी काम गर्नुपर्ने बेला आएको बताउनुभयो। 6 ठाउँमा सुरुङ मार्ग र आधुनिक प्रविधिको आकाशे पुलसहितको द्रुतमार्ग निर्माण हुँदा मुलुकले विकास र समृद्धिमा फड्को मार्ने उहाँको दावी छ।
हामीले जुन रफ्तारमा विकास गर्नु पर्थ्यो, विकास त्यस रफ्तारमा हुन सकेन, अब पुर्याउनुपर्छ। यस सन्दर्भमा आधुनिक प्रविधि समेतको प्रयोग, प्रविधि ट्रान्सफर र विकास निर्माणका काममा नमुनाको रूपमा यो आयोजना तराई मधेस द्रुतमार्गको आयोजना र यसमा विशेष गरी टनेलहरूको प्रयोग यो एउटा नयाँ अनुभव पनि भएको छ।
बाराको निजगढदेखि ललितपुरको खोकनासम्म 70 किलोमिटर 977 मिटर लम्बाइको द्रुतमार्गको 6 ठाउँमा 10.39 किलोमिटर सुरुङ मार्ग पर्छ। धेद्रे र लेनडाँडाका सुरुङको ब्रेकथ्रु भएको छ भने महादेवटार सुरुङको 65% काम सकिएको छ। बाँकी 3 ठाउँमा सुरुवाती निर्माणको कामका लागि खरिद सम्झौता भइसकेको छ। 2076 साल भदौ 1 मा सरकारले यो परियोजनाको डीपीआर स्वीकृत गरेको थियो। आयोजनाको 35% काम सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री र सहज बनाउन एकीकृत सेवा प्रवाह सुरु गरेको छ। यस पश्चात कार्यालयबाट सेवा लिन सहज त भएको छ नै, सँगसँगै कार्यस्थलमा सेवामा हुन सक्ने विभेदको पनि अन्त्य भएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका कार्यालयले एकीकृत सेवा प्रवाहलाई अगाडि बढाएको छ।
टाढाबाटले छिटो सेवा लिने त्यस्तो अवस्था हुन्थ्यो, तर यो सिस्टममा गइसकेपछि यति राम्रो भएको छ कि सबैले समान रूपमा छिटो छरितो सेवा पाउने अवस्था छ। यो चाहिँ एकदम राम्रो काम।
प्रमुख प्रशासकीय अधिकृत शेरप्रसाद ढकालले हामीलाई कार्यालय घुमाउँदै हुनुहुन्छ।
उहाँले चाहिँ प्रक्रिया बताइदिनुहुन्छ। त्यसपछि चाहिँ यहाँ आउँछ सेवाग्राही चाहिँ आउनुहुन्छ यो टोकन लिनको लागि। यो हाम्रो चाहिँ टोकन बक्स हो। यहाँ दुई प्रकारका सेवा छन्। एउटा एकीकृत सेवा टोकन छ जो स्पेसल आफ्नो कामकाज प्रक्रियासँग सम्बन्धित हुन्छ भने अर्को भेटघाटको लागि भएपछि यो भेटघाट बटन थिच्नुहुन्छ। एकीकृत सेवाको लागि भएपछि एकीकृत सेवा टोकन लिनुहुन्छ। यो एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्र भनेर चाहिँ यहाँ लेखिएको छ। यो चाहिँ सेवाग्राही प्रतीक्षा कक्ष हो। यहाँ टोकन तान्न बित्तिकै यहाँ चाहिँ सेट भइहाल्छ। त्यहाँबाट यति नम्बर टोकनको चाहिँ आउनु भन्दा एक नम्बर काउन्टरमा यहाँ जाने भयो होइन। त्यसपछि चाहिँ आफ्नो नाम वतन के सेवाको लागि आएको भन्ने कुरा चाहिँ सबै त्यहाँ इन्ट्री हुन्छ। इन्ट्री हुन बित्तिकै चाहिँ तोक आदेशको लागि पठाइन्छ। तोक आदेशपछि चाहिँ त्यो फाइल आएर काउन्टर नम्बर 2 मा चाहिँ दर्ता हुन्छ। दर्ता हुन बित्तिकै चाहिँ त्यसपछि यहाँ इन्ट्री हुन बित्तिकै त्यहाँ नाम देखिहालिन्छ। ऊ त्यहाँ यो डिस्प्ले बोर्ड छ नि, त्यहाँबाट हेर्न मिल्यो आफ्नो इन्ट्री। त्यसपछि तोक आदेश हुन बित्तिकै त्यहाँ हरियो बटन बल्छ। हरियो बटन बलिसकेपछि चाहिँ त्योबाट चाहिँ तोक आदेश भइसक्यो भन्ने कुरा सेवाग्राहीले चाहिँ यहाँबाट बुझ्नुहुन्छ। दर्ता भए चाहिँ वर्गीकरण भनेर चाहिँ छ। वर्गीकरण फाइलमा चाहिँ त्यहाँ डिटेल रुजु हुन्छ। रुजु गर्ने चाहिँ लिस्ट आउँछ कि कागजात रुजु गर्ने, त्यसलाई चाहिँ त्यसैमा संलग्न गरिदिने र सबै कागजात चाहिँ त्यो भएको नभएको भन्ने कुरा सबै चाहिँ हेरिसकेपछि चाहिँ त्यो फाइल वर्गीकरण हुन्छ। वर्गीकरण भइसकेपछि चाहिँ त्यो फाइल त्यसपछि शाखा कहाँ जान्छ। फाइल लिएर पनि सेवाग्राही चाहिँ कोठामा जानु परेन। हाम्रा अरू स्टाफ मार्फत चाहिँ त्यो फाइललाई कहाँ कहाँ कोठामा घुमाउने भन्ने कुरा चाहिँ उहाँले घुमाइदिनुहुन्छ। वर्गीकरण पश्चात नै के हुन्छ भने शाखा प्रमुखलाई एउटा नोटिफिकेसन जान्छ। फेरि काम सम्पादन भइसकेपछि उहाँले चाहिँ मैले यो आएको काम मेरो शाखाबाट हुने काम मैले सम्पन्न गरेँ भने उहाँले चाहिँ त्यो बटनमा थिचिदिनु भयो भनेपछि सम्पादनमा चाहिँ त्यो हरियो बलि पुग्छ। अनि त्यो फाइल चाहिँ फेरि यहाँ आइपुग्छ सेवा प्रवाह। अनि उहाँले चाहिँ टोकन नम्बर यतिको फलानु सेवाग्राहीको काम चाहिँ सम्पन्न भयो भनेर चाहिँ त्यहाँबाट भनिसकेपछि चाहिँ अनि उहाँले के लिनुपर्ने, कोही कागजात लिनुपर्ने हो कि चेक लिनुपर्ने हो कि अथवा के लिनुपर्ने चिज हो, त्यो चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ र त्यसपछि यो टोकन समातेर यहाँबाट बाहिरिनुहुन्छ। बाहिरपट्टि हामीले राखेका छौँ सेवाग्राही सन्तुष्टि सर्वेक्षण बक्स भनेर चाहिँ त्यहाँ राखेका छौँ। उहाँलाई कस्तो लाग्यो त यहाँबाट हामीले चाहिँ प्रवाह गरेको सेवा भन्ने कुराको चाहिँ मूल्याङ्कन गरेर उहाँले चाहिँ मतदान गरे जस्तै गरेर चाहिँ त्यसमा खसाइदिनुहुन्छ। त्यसपछि हामी 5 बजेपछि तिनी सङ्कलन गरेर टोकन नम्बर कतिको चाहिँ कसरी केमा राम्रो नराम्रो कतिमा पर्यो भन्ने कुराको पनि हामी यहाँ अभिलेख गरिदिन्छौँ। यसैमा यही सिस्टममा इन्ट्री गर्ने व्यवस्था चाहिँ छ।
नगरपालिकाका कर्मचारीद्वारा नै फाइल तोक लगाउनेदेखि लिएर सबै काम उहाँहरूले गरिदिनु भयो। मलाई त्यति टाइम पनि लागेन।
टोकन अनुसार काम भइहाल्छ, एकदमै राम्रो छ। आजभोलि चाहिँ पहिलेको भन्दा भिडभाड पनि हुँदैन।
आर्थिक वर्ष 81-82 भित्र सङ्घ र प्रदेश अन्तर्गतका सबै सरकारी कार्यालयहरूमा यस प्रकारले एकीकृत सेवा प्रवाह गर्ने गरी नीति तथा कार्यक्रम पास गरिसकेको अवस्था छ। तर ती कार्यालयहरूमा यस प्रकारले सेवा प्रवाह हुन सकेको भने छैन। यो चौरजहारी नगरपालिकाले भने एकीकृत सेवा प्रवाह गर्नु सुखद पक्ष हो। कान्तिपुर समाचारका लागि महेश केसी, चौरजहारी नगरपालिका, रुकुम पश्चिम।
अब जनमतमा आजको प्रश्न।
जनमत।
खेलकुद पूर्वाधार निर्माणमा भएको सरकारी लापरवाहीलाई के भन्ने? ए दीर्घकालीन सोचको अभाव, बी खेलकुद क्षेत्रप्रतिको बेवास्ता र सी राखेपको गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुभएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालको अर्थतन्त्रमा अझै मन्दी रहेको देखिएको छ। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंक मध्ये आधाको नाफामा गिरावट आउनुका साथै वितरण योग्य मुनाफा पनि घट्दो क्रममा रहेको तथ्याङ्क सार्वजनिक भएसँगै अर्थतन्त्र अझै सङ्कटकै अवस्थामा रहेको देखिएको हो।
निक्षेप थुप्रिरहने तर कर्जा नजाने क्रम लामो समय रहँदा मुलुकका आधा वाणिज्य बैंकहरूको नाफामा असर गरेको छ। यसबाहेक ऋण लिएकाहरूले नियमित ब्याज र किस्ता नतिर्दा पनि बैंकहरूको नाफामा गिरावट देखिएको छ। आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म 4 अर्ब 44 करोड नाफा कमाएको एनआइसी एसिया बैंकको नाफा गत असारसम्म 1 अर्ब 38 करोडमा झरेको छ। बैंकको नाफा एकै वर्षमा 68.91%ले घटेको छ। त्यसैगरी नेपाल बैंकको नाफामा 51.80%ले कमी आएको छ। आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म 3 अर्ब 43 करोड नाफा कमाएको नेपाल बैंकले यो वर्ष 1 अर्ब 65 करोड मात्रै कमाएको छ। एनएमबी बैंकको नाफा पनि 27% घटेको छ।
एनपिएको लेभल पनि बढेर गएको छ लास्ट इयरभन्दा कम्पेयर गर्ने हो भने। त्यसले गर्दाखेरि जुन जुन ब्याङ्कहरूको गत वर्षभन्दा चाहिँ त्यो लोन लसको मात्रा बढेको छ, त्यो प्रोभिजनिङको लागि पनि प्रफिट घट्न गएको एउटा कारण त्यो भयो। अर्को कारण चाहिँ धेरै जस्तो पिरियडमा चाहिँ ब्याङ्कहरूको जुन सिडी रेसियो चाहिँ जुन तल्लो लेभलमा 80% भन्दा पनि कम आएर बस्दाखेरि त्यो इन्भेस्टमेन्ट गर्ने छ, त्यो लगानी गर्ने ठाउँ छ गभर्मेन्टको सिक्युरिटिजहरू, ट्रेजरी बिलहरूको त्यो रेट पनि उल्लेखनीय रूपमा चाहिँ घटेको छ लास्ट इयरभन्दा अहिले।
आधा अर्थात् 10 वाणिज्य बैंकले भने नाफा बढाएका छन्। नाफा उच्च बढाउने बैंकमा प्रभु, कुमारी र प्राइम छन्। 2079-80 को असार मसान्तसम्म 28 करोड नाफा कमाएको प्रभु बैंकले यो वर्षको सोही अवधिमा 4 अर्ब 48 करोड कमाएको छ। त्यसैगरी 2079-80 मा 51 करोड कमाएको कुमारी बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 30 करोड कमाएको छ र प्राइम कमर्सियल बैंकले पनि 1 अर्ब 2 करोडबाट नाफा बढाएर 3 अर्ब 77 करोड पुर्याएको छ। सबैभन्दा बढी नाफा कमाउनेमा नोबेल बैंक देखिएको छ, जसले 7 अर्ब 6 करोड नाफा कमाएको छ। समग्र 20 बैंकको नाफा गत वर्षको तुलनामा 13.40% बढेको देखिएको छ, तर बैंकको वितरणयोग्य मुनाफा भने घट्दो क्रममा रहेको वित्तीय विश्लेषक बताउँछन्।
यदि वितरण योग्य मुनाफाको कुरा गर्ने हो भने 5% पनि दिन गाह्रो छ है। 12 देखि 15वटा ब्याङ्कलाई चाहिँ 5% पनि दिन गाह्रो छ। अरू 5वटा ब्याङ्कहरूले चाहिँ सायद 5% भन्दा धेरै दिन सक्छन्। कुनै कुनैले 15% दिन सक्ने, कुनैले चाहिँ 20% भन्दा माथि एउटाले दिन सक्ने त्यस्तो अवस्था छ। त्यसले गर्दा वितरण योग्य मुनाफाको अवस्था त झन दयनीय नै छ। तर आशा गरौँ यो आर्थिक वर्षमा ब्याङ्कहरूले त्यसलाई सुधार गर्नेछन्।
अझै पनि बैंकहरूको नाफामा गिरावट आउनुले आर्थिक स्थितिमा सुधार नआएको प्रष्ट छ। व्यापार व्यवसायमा आएको कमीको असरले गर्दा बैंकबाट कर्जा बन्न नसक्दा नाफामा गिरावट आएको हो। अबका दिनमा बैंकहरूले लगानी बढाउन सके त्यसले नाफामा दिगोपन दिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
सरकारले आउँदो वर्ष 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य राखेको छ। पर्यटन सम्बन्धी पूर्वाधारमा निजी क्षेत्रको लगानी समेत बढेको छ। अन्तर्राष्ट्रिय चेन होटल खुल्ने क्रम जारी छ। होटल क्षेत्रमा मात्रै अर्बौं लगानी भित्रिएको छ। तर अघिल्लो वर्षदेखि हवाई टिकटमा समेत भ्याट लगाइएकोले पर्यटकका लागि नेपालको गन्तव्य महँगो भएको भन्दै आलोचना भइरहेको छ।
कोरोना महामारी अघि काठमाडौँदेखि अमेरिकाको न्युयोर्कका लागि दुईतर्फी हवाई भाडा 1,15,000 रुपियाँ हाराहारी थियो, तर अहिले दोब्बर भएको छ। व्यवसायीका अनुसार खाडीका मुलुक जान पनि 40% सम्म हवाई भाडा बढेको छ। अघिल्लो वर्षदेखि सरकारले हवाई टिकटमा भ्याट लगाएकाले हवाई भाडा बढेको हो। यसैगरी सार्कका अन्य देशको तुलनामा नेपालमा हवाई इन्धन 25% सम्म महँगो छ। ग्राउन्ड ह्यान्डलिङ खर्च पनि दक्षिण एसियाली मुलुकमा सबैभन्दा धेरै नेपालको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा नेपाल एयरलाइन्सले लिएको छ। उसले प्रति यात्रु औसत $6 उठाइरहेको छ। यो अन्य देशको तुलनामा करिब दोब्बर हो। यसले पनि पर्यटकलाई नेपाल आउजाउ गर्न महँगो पर्ने गरेको सरकारवालाहरूको बुझाइ छ।
आज 2024मा आउँदाखेरि हाम्रो 134 छ हजुर। त्यही 20% हाम्रो करेन्सी डिभ्यालुएसन भएको अवस्था छ र हाम्रो सबै पेमेन्टहरू चाहिँ हामीले डलरमा गर्नुपर्ने भएको हुनाले त्यहाँ हामीलाई बिग हिट गर्यो। अर्को चाहिँ हजुरको पोस्ट कोभिड सिनेरियोमा चाहिँ ग्लोबल एकदम एयरलाइन्सको डिमान्ड बढी छ र हाम्रो फ्युल चाहिँ 25% higher than related market हजुरको यो एसिया पेसिफिक र हजुरको इन्डिया सब कन्टिनेन्टको रिजनल मार्केटमा।
यात्रुले हवाई टिकटको वास्तविक मूल्यभन्दा 13% बढी तिर्नुपर्छ। यसले पनि नेपाल आउन चाहने पर्यटकलाई निरुत्साहित बनाएको व्यवसायीको भनाइ छ।
13% is a huge amount of money. त्यस भएर यो 13% भ्याट लागेको हुनाले झन् फेयर बढ्यो एउटा। दोस्रो कुरो के हो भने अब हाम्रो चाहिँ सबै एयरफेयरहरू चाहिँ के हुन थाल्यो भने काठमाडौँ दिल्ली काठमाडौँ, काठमाडौँ ब्याङ्कक काठमाडौँ पोर्सन मात्रै हामीको बिक्री हुन्छ, अरू बाँकी बाहिर टिकट इस्यु हुन्छ। भन्दाखेरि हाम्रो पैसा पनि बाहिर गयो।
हवाई टिकटमा लगाइएको भ्याटको व्यवसायीले आलोचना गरे पनि सरकार आफ्नो निर्णयबाट पछि हटेको छैन। पर्यटन मन्त्रालयका अधिकारीहरू बजेटमा आएको विषय पुनरावलोकनमा समस्या हुने गरेको बताउने गरे पनि क्यामेरामा बोल्न चाहँदैनन्। 6 अर्ब रुपियाँको लोभमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउने सरकारी लक्ष्यमै ठेस पुगेको छ। तर राजनीतिक नेतृत्व यसबारे जानकार हुँदाहुँदै पनि कुनै निर्णय गर्न सकेको छैन। हवाई टिकटमा लगाइएको भ्याट, महँगो इन्धन शुल्क, महँगो ग्राउन्ड ह्यान्डलिङ लगायतका कारणले नेपालको हवाई यात्रा नै महँगो पर्दा पर्यटक आउन चाहिरहेका छैनन्। अझ पर्यटकीय सिजनमा त अन्तर्राष्ट्रिय उडानको भाडा नै 3 गुणासम्म बढ्ने गरेको छ। त्यति मात्र नभएर नेपाल आउने पर्यटकको बिमा शुल्क समेत अत्यधिक बढेको छ। यस्ता विषयमा ध्यान नदिने तर पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्य मात्रै राख्ने हो भने त्यो पुरा गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुमन पन्थ, काठमाडौँ।
पर्यटनको राजधानी पोखरा यति बेला पर्यटकको चहलपहल छैन। यसै पनि बर्खामास पर्यटकको अफ सिजन हो। त्यसमाथि सडक यातायात भरपर्दो नहुँदा पोखरामा यो समयमा पर्यटकहरू उल्लेख्य मात्रामा घटेका छन्। पोखरा क्षेत्रका प्रमुख पर्यटकीय गन्तव्यमै पर्यटक छैनन् अनि होटलहरूको अकुपेन्सी मुस्किलले 10%मा छ।
वर्षायाम सुरु भएसँगै पातले छाँगो पानीको बहावका कारण आकर्षक देखिएको छ। आकर्षक देखिएको बेला आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्नुपर्ने हो, तर अहिले त्यस्तो देखिँदैन। सिजनको बेला दैनिक 4000 जनासम्म पर्यटक आउने पाताले छाँगोमा अहिले दैनिक 400 विदेशी र स्वदेशी पर्यटक आउने गरेका छन्। यस्तै नजिकै रहेको यो गुप्तेश्वर गुफा परिसरमा पनि पर्यटक नै देखिँदैनन्। सधैँजसो भिडभाड हुने टिकट काउन्टर हिजो आज खुल्ला देखिन्छ। दैनिक 3000 पर्यटक आउने यहाँ अहिले मुस्किलले 600 पर्यटक आउँछन्।
बाटोको एक्सेस राम्रो छैन नि त, अलि सुरक्षित नभएको हिसाबले बाढी पहिरो गइराख्ने। अस्ति भर्खर मात्रै दुईवटा बसहरू गए, त्यसको चाहिँ अलि पत्तो छैन नि त। त्यस हिसाबले मान्छे अलिकति कम यो धार्मिक यात्रा अथवा पर्यटन हिसाबले मान्छे चाहिँ अलिक कमै आएको अवस्था चाहिँ हो।
पोखराको परिचय बनाएको फेवातालमा पनि अहिले पर्यटक खासै देखिँदैनन्। पर्यटक नहुँदा डुङ्गा चालकहरू फुर्सदिला देखिन्छन्। तालमा डुङ्गा सायर गर्न र तालबाराही मन्दिरमा पूजाआजा गर्न आउने पर्यटक र भक्तजनका लागि दैनिक 600 डुङ्गा सञ्चालनमा आउने गरे पनि अहिले दैनिक 150 डुङ्गा मात्र सञ्चालनमा छन्।
सिजन पनि अलिकति कमै आउने सिजन हो, तर पनि अहिले चाहिँ बढी मात्रामा चाहिँ बाढी पहिरो र पानी पर्नको कारणले गर्दाखेरि नि अहिले चाहिँ यहाँ चाहिँ सबै डुङ्गा सायर गर्नेहरूको कमी छ।
पोखराको शान्ति स्तूप, पुम्दी भुम्दीको शिवमूर्ति, सरङकोट, बिन्दवासिनी लगायत पर्यटकीय स्थलमा यति बेला खासै पर्यटक छैनन्। बर्खा लागेसँगै पदयात्रा, हिमाल आरोहण, साहसिक खेल जस्ता गतिविधि ठप्प जस्तै छन्। पर्यटक नआउँदाको प्रत्यक्ष असर पर्यटन व्यवसायमा परेको छ। अहिले पोखराका होटल तथा रेस्टुरेन्टको अकुपेन्सी मुस्किलले दैनिक 10% रहेको व्यवसायी बताउँछन्। पोखरामा अहिले आएको पर्यटकको सङ्ख्या अहिलेसम्मकै न्यून रहेको पर्यटन व्यवसायी बताउँछन्। भनिन्छ पोखराको पर्यटन क्षेत्रका लागि अफ सिजन हुँदैन, तर यति बेला पर्यटकीय क्षेत्रहरूमा देखिएको पर्यटकको उपस्थितिले भने त्यो पुष्टि गर्दैन। पर्यटकको सङ्ख्या बढाउनका लागि सरोकार निकायहरूले त्यसतर्फ ध्यान दिने कि? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपालमा पर्यटकको आगमन र बसाई लम्ब्याउन के गर्नुपर्छ?
बाटोघाटो अनि पर्यटनका क्षेत्रहरूमा हुने सबै सेवा सुविधाहरू तिनको लागि प्राप्त हुनुपर्दछ।
ट्राभल गर्नलाई पनि अलिक फेसिलिटी धेरै बढाउनु पर्यो।
सहजीकरण गरिदिने र नीति नियम चाहिँ राम्रो ल्यायो भने उनीहरू चाहिँ बस्न सक्छ।
पर्यटकहरूलाई पनि यहाँ सुरक्षित छ है भन्ने चाहिँ आफूलाई उस दिलाउन सक्नु पर्यो।
नेपाल आउने पर्यटकहरू हुनुहुन्छ, अलिकति गुनासो के छ भने नेपालको लागि चाहिँ अलिकति भिसा चार्जहरू महँगो भयो।
सफा सुग्घर बाटोघाटो, यसमा बढी जोड त नेपाल सरकारको नै हुन्छ।
पर्यटकहरू नेपालमा हवाई मार्ग मार्फत सिधा चाहिँ आफ्नो देशबाट हाम्रो देशमा आउने चाहिँ गन्तव्यको लागि चाहिँ राम्रो व्यवस्था गर्नु पर्यो।
पर्यटकहरू आएर भुल्न सक्ने वातावरण त हुनु पर्यो।
होटलहरूलाई चाहिँ अलि स्तरीय बनाउनु पर्यो।
कम पैसा लिएर पर्यटकलाई त्यसरी चाहिँ भित्राउन सकिन्छ।
नेपालमा हरेक कुराको सुरक्षा छ भन्ने अनुभूति हुन गराउनु पर्यो।
विदेशी पाहुनाहरूलाई करमा छुट दिनुपर्छ।
पर्यटकको बसाइ लम्ब्याउनको लागि नयाँ नयाँ पदयात्रा सिर्जना गर्न पर्यो।
विदेशी पाहुनाहरूको लागि नयाँ नयाँ योजना लिएर आउनु पर्यो।
स्थानीय खाना
के पाइन्छ, कस्तो पाइन्छ, हाम्रो नयाँ नयाँ खाना बनाएर खिलाउनु पर्यो उनीहरूलाई।
उनीहरूलाई हाम्रो कला संस्कृतिसँगै रमाउन सक्यो भने उनीहरू हामीसँग रमाउने हुन् र हाम्रो संस्कृतिसँग रमाउने हुन्, हामीसँग बस्नु रुचाउने हुन्।
टुरिस्ट गाइडहरूको व्यवस्था गरिदिने अनि होमस्टेहरू खोलिदिने,
प्लेनहरू पनि अलिक नयाँ नयाँ चाहिँ गर्नु पर्यो।
पर्यटक हिँड्ने बाटाघाटा चाहिँ राम्रो रुट क्लियर गर्नु पर्यो।
पर्यटकीय गन्तव्यहरूको निर्माण हुनु पर्यो।
हवाई उडान सुरक्षित हुन पर्यो।
मुख्य कुरो भने चाहिँ सुरक्षाको कुराहरू छ, बाटोघाटोको कुराहरू छ।
पर्यटन मैत्री पूर्वाधारको विकास गर्नु पर्यो।
पर्यटकीय तीर्थस्थलहरूलाई चाहिँ व्यवस्थित तरिकाले राम्रो बनाउने।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।